You very much. सर्वप्रथम आजको यस तमुदी विकीको अध्यक्ष हरि गुरुङज्यू र प्रमुख अतिथि कार्यवाहक राजदूत हाम्रो डिसिएम रोशन खनालज्यू लगायत अतिथिज्यूहरू र जजेसज्यूहरू र distinguished guest, ladies and gentlemen, म मान गुरुङ, ग्रेटर रसमोर नेपाली कम्युनिटीको अध्यक्ष। ग्रेटर रसमोर कम्युनिटीले यो दोस्रोचोटि नेपाली मेलामा भाग लिन पाउँदा म एकदम हर्ष विभोर भएको छु। यस नेपाली मेला, our culture, our identity, our pride, हाम्रो नेपाली, ग्रेटर रसमोर नेपाली कम्युनिटी युकेको अब्जेक्टिभ अनुसार नै मिल्दो छ। र सन् 2003 सालमा स्थापना भइसकेपछि भाषा, कला, संस्कार, संस्कृतिमा ग्रेटर रसमोर नेपाली कम्युनिटीले ठुलो, धेरै खड्कोहरू, धेरै कामहरू गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहा भइरहेको कुरा नै हो र म रिमाइन्डर पनि गर्न चाहन्छु। हाम्रो भाषाको विषयमा अहिले सेकेन्ड क्लास भइरहेको छ र मिडमा पुगेको छ। त्यस्तै गरी प्रथम बिसी कुलवीर थापा, जसले आफ्नो ब्रिटिस काउन्टर पार्टलाई एउटा आफू घाइते भएर पनि बचाएको एउटा अवस्थामा र दुईजना अर्को आफ्नो काउन्टर पार्टलाई बचाएको उसमा चाहिँ विशेष गरी हाम्रो आमाहरू, गोर्खा आमा समूह लगायत हाम्रो चौतारी विभिन्न समूहहरूलाई विकली प्रोग्रामहरूमा हामीले धेरै सहयोगहरू गर्दै आइरहेको छ। र हाम्रो रसमोर धेरै जनसङ्ख्या भएको ठाउँ हुनाले त्यहाँ चाहिँ हाम्रो एउटा मन्दिर लगायत गुम्बाहरूमा पनि हाम्रो विशेष गराएँ। यति भन्दै म आजको यस नेपाली मेला सभ्य र भव्य होस् भन्दै म यहाँहरू सम्पूर्णलाई बिदा हुन्छु। धन्यवाद।
Shiva Cultural Center, Aldershot. Please तपाईँहरू अगाडि आइदिनु। विक्रम भट्टराईज्यूलाई हामी यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ, यहाँको सर्ट स्विट स्पिचको लागि र समयको ख्याल गर्दै।
कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, शान्तिः, शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्टशान्तिर्भवतु।
हजुर, धन्यवाद गुरु मधुसूदन सत्याल गुरुलाई। नमस्कार सम्पूर्ण यस गरिमामय
फरवर्ड आउँदै हुनुहुन्छ बेजिङस्टोक नेपालीज कम्युनिटी युके र उहाँ यहाँ हामीसँग हुनुहुन्छ। कृपया छोटो मिठो स्पिच राखिदिनु होला म अनुरोध गर्न चाहन्छु। Thank you.
नमस्कार यहाँहरू सबैजनालाई। आजको यस गरिमामय उपस्थितिमा पाल्नुभएका सम्पूर्ण दर्शकहरू, उपस्थित महानुभावहरूलाई म एकपटक बेजिङस्टोक नेपाली समाजका तर्फबाट महासचिव जगदीश वालेको हार्दिक हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो गरिमामय कार्यक्रमलाई सुरुवातीका दिनदेखि नै तमुदी युके र नेपाल बेलायत स्थित नेपाली राजदूतावासको आयोजनामा यो भव्य, सभ्य र गरिमामय कार्यक्रम आयोजना हुँदै आएकोमा मलाई अत्यन्त गौरवान्वित महसुस भएको छ। यस क्रममा बेजिङस्टोक नेपाली समाजले पनि यो वर्षदेखि यस भव्य कार्यक्रममा सहभागिता जनाउने निर्णय गर्यो र विभिन्न बाजागाजा, झाँकीसहित हामी 100 जनाभन्दा बढीको उपस्थितिमा आज यहाँ आएका छौँ। हाम्रा साथीहरू अन्य कार्यक्रममा पनि हुनुहुन्छ। त्यसैले हामी यो कार्यक्रमलाई एकदमै एकदमै हृदयदेखि नै अत्यन्त गौरवान्वित भएको महसुस गरेका छौँ। यसै क्रममा बेजिङस्टोक नेपाली समाज विभिन्न जातीय र विभिन्न भाषिक समुदायहरूको एकीकृत भएको सङ्गठित समाज हो र बेजिङस्टोकबाट 2006 सालमा स्थापना भएको यो कार्य संस्थाले विभिन्न सेवामूलक कार्यक्रमहरू गर्दै आएको छ। विभिन्न दुःख परेका नेपालीहरूलाई, चाहे त्यो नेपालमा
स्पिरिचुअल स्पिकर हुनुहुन्छ।
नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय अनन्त श्री विभूषित चक्र चूडामणि परिव्राजक परब्रह्म स्वरूप आद्य जगद्गुरु रामानन्दाचार्य पद विभूषित योग तथा आयुर्वेद नाडी ज्ञान विशारद समाधि सिद्ध साक्षात शक्ति पासाचार्य स्वामी श्री रामाकृष्णाचार्य महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवानको कृपा र प्रेरणाले आज हिमालयन सिद्ध महायोग युकेको संस्थाले यो दिव्य परात्पर परब्रह्म श्री सीतारामजी र हनुमानजीको झाँकीको प्रस्तुतको साथ बेलायतको यो भूमिलाई पनि पावन गर्दै श्री राम नाम सङ्कीर्तन गुन्जायमान भइराखेको छ। आज हामी महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युके नेपालको धर्म, संस्कृति, गौरव र पहिचान गराउने दिव्य श्री सीतारामजी र हनुमानजीको झाँकी सहित यहाँ नेपाली मेलामा उपस्थित भएका छौँ। श्री सीता माता नेपाल भूमिको राष्ट्र गौरव हुनुहुन्छ र नेपाली चेली हुनुहुन्छ। गर्व छ कि यस्ता नारी जन्मिएकी भूमिमा हाम्रो पनि जन्म भयो र आज परात्पर भगवान मर्यादा पुरुषोत्तम श्री रामजीको साथ श्री सीता माता र हनुमानजीको झाँकी प्रदर्शित गर्ने सौभाग्य प्राप्त भएको छ। आयोजक तमुदी युकेलाई हृदयदेखि नै महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युकेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया जस्ता महान जीवन दर्शन, सनातन जीवन दर्शन रूपी विश्वभरा संस्कृतिको प्रारम्भ गर्ने गौरव बोकेको हाम्रो राष्ट्र नेपाल हो। महायोगी सिद्ध बाबा स्पिरिचुअल एकाडेमी युकेमा यो एउटा रजिस्टर्ड च्यारिटी हो, जसको मार्फतबाट मूलतः हिमालयन सिद्ध महायोग र वेदान्त दर्शन जन जनमा पुर्याउने कार्य भएको।